चाहिँ एकदम चिया चाहिँ पिउन रुचाउँछु। अन्त यहाँनिर चाहिँ मैले यो कपको 2 कप पानी राखेको छु। अनि अलैँची त होइन, ल्वाङ राखेको छु। अनि मरिचलाई पनि मसिनो बनाएर राखिसकेको छु। अब यो अदुवालाई चाहिँ मसिनो कटिङ गर्छु। अनि यो खालको चिया पियो भने चाहिँ अलिकति अब चियाको तलतल पनि मेटिन्छ। अनि त्यसपछि चियाको तलतल पनि मेटिन्छ। अनि त्यसपछि आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। अनि मैले दालचिनीको टुक्रा पनि लगाएको छु। अनि त्यसपछि म अब तेजपत्ता पनि लाउँछु, दुईवटा जति तेजपत्ता। म चाहिँ खासमा 1 कप चिया मात्रै बनाउँदैछु, घरमा चाहिँ कसैले पनि पिउनुहुन्न। अनि त्यसपछि यो चाहिँ एकदम हेल्दी वेको चिया हो। अनि अझै छ लाउनु पर्ने कुराहरू थुप्रै नै। आज चाहिँ म चिनी राख्दिनँ, किनभने मह लाउनेवाला छु। म मह चाहिँ राखेर पिउनेवाला छु, किनभने मलाई अलिकति गाह्रो भइरहेको अवस्था छ। अनि मलाई चाहिँ चिया पिउन एकदमै मनपर्छ। अब यसलाई चाहिँ मजाले उमाल्ने हो। यो चाहिँ अब लगभग यो 2 कप चिया पानी राखेको छु। यो 2 कप पानीमा मैले जति पनि ल्वाङ अनि त्यसपछि सुकमेल चाहिँ अब लाउन आँटेको। ल्वाङ सुकमेल अनि त्यसपछि मरिचलाई पनि पिसेर अनि धुलो बजारमा पिसेको धुलो भन्दा पनि आफैले ल्याएर यसो अलिअलि किचमिच पारेर राख्यो भने मरिच चाहिँ एकदमै राम्रो हुन्छ। ल्वाङ, सुकमेल, मरिच अनि तेजपत्ता अनि त्यसपछि दालचिनीको एउटा टुक्रा राखेको छु। अनि मैले के भन्छ अदुवाको टुक्रालाई पनि राखेको छु कटिङ गरेर। अब यसलाई चाहिँ म यो 2 कप पानी चाहिँ 1 कप पानी हुने गरी उमाल्छु। अनि त्यसपछि म आफ्नो पिउने चिया चाहिँ रेडी हुन्छ है त। अनि त्यसपछि मैले चाहिँ यो नुन चाहिँ बिरे नुन हो, यो कालो नुन पनि भन्छ। यो बिरे नुनलाई पनि यति जति राखेको छु। अब यो लगभग लगभग रेडी हुनु आँट्यो। अनि त्यसपछि यो चाहिँ हाते चियापत्ती भन्छ, यो चाहिँ थोरै मात्रामा राख्छु म, एकदमै थोरै मात्रामा। अब म एकछिन उमाल्छु। लगभग अब यो चाहिँ रेडी भयो। अनि यसलाई चाहिँ रेडी भयो। अनि यो यतिको भएको छ। मैले यो 2 कप बनाएको थिएँ, यो 2 कप पानी राखेको थिएँ, अब 1 कप मात्रै भयो। र अब यसमा चाहिँ म हनी मिक्स गर्छु। मह चाहिँ तपाईँलाई कतिको गुलियो मनपर्छ त्यो अनुसारले राख्नु सक्नुहुन्छ। म चाहिँ यसमा 2 चम्चा मह राखेर यसलाई अब घोल बनाइदिन्छु। अनि त्यसपछि मेरो पिउने चिया चाहिँ रेडी हुन्छ।